रबिनजी, यहाँ तलपट्टि मेरो दिदी हराउनु भएको छ भनेर लेख्नु भएको।
एकछिन मैले तान्दैछु। यहाँ दाई पनि हराउनु भएको छ अरे बिचरा ताप्लेजुङ कता। आउनुहोस् त टिप्लिङ होरा जी, माथि आउनुहोस् त।
उहाँलाई तान्नुहोस् त।
हेलो हेलो,
नमस्ते।
नमस्ते हजुर।
नमस्ते हजुर, नमस्ते।
अनि ब्रदरको चाहिँ को हराउनु भयो खै, यसो डिटेल्स।
भनिदिनु न, भनिदिनु न हजुरले। दाई हराउनु भएको छ भन्नुभएको छ, हजुरले भनिदिनु न। हेलो टिप्लिङजी।
कहाँ म्युटमा बसेर हुन्छ त नि।
हुन्छ होला। यो माथि ठुलो यो के अरे यता मैले राखेको आइडीमा तपाईँहरूले उहाँहरूलाई कहीँ कतै भेट्नुभयो भने, कहीँ कतै देख्नुभयो भने उहाँहरूको आफन्तसम्म खबर पुर्याइदिनु होला।
खै त टिप्लिङ चाहिँ बोल्नु भएन यार।
लास्ट तनाव भयो यार सोल्टी म त।
ए सरी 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 सरी, देखा, सरी सरी टिप्लिङ चाहिँ माफ गर्नु म त।
होइन, उहाँले त्यो फोटो देखाउनु खोज्नु भएको थियो होला, पाउनु है, म तानिदिन्छु।
तान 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 त तान त, म त बोल्नु भनेको त्यही भएर।
होइन।
गाडी मध्ये कतिले उहाँ हाम्रो ब्याकग्राउन्ड देख्नुभएको फोटोलाई कोही चिन्नुहुन्छ भने प्लिज है, नजिक कोही भए यसो प्लिज हेर्नुहोस् त, यसो हेल्प गर्नुहोस् ल गाइज ल।
मेसेज गर्नुहोस् त तलबाट।
कता त्रिशुलीतिर भन्नुभएको होइन? त्रिशुलीतिर।
होइन, माथि भोटेकोशीतिर।
अनि हाम्रो सान्विका जीसीको उहाँ चाहिँ कहाँदेखि हराउनु भएको?
उहाँ चाहिँ
उतल अफ भनिदिनु भएको थियो भने त नानुजी।
हजुर, उहाँ चाहिँ टिमुरे स्वास्थ्य चौकीको इन्चार्ज हो। उहाँ खम्बु बोहरा चाहिँ कोपिला केसीले
मेरो चाहिँ कोठामा हल्ला छ कि त्यही भएर म्युटमा बसेको हो क्या।
अनि उहाँको घर चाहिँ
हजुर।
रुकुम हो। उहाँ चाहिँ त्यही जागिरको सिलसिलामा जानुभएको थियो, तर कोही पनि सम्पर्कमा हुनुहुन्न अहिलेसम्म।
मेरो दाइ।
उहाँलाई पालो पालो तानेर माथि नानु दिदीले तान्नुहुन्छ माथि, अनि उहाँहरूको आफ्नो अनि ऊहरू सुनाउनुहुन्छ। अनि त्यसरी गर्दा चाहिँ ठिक होला। एकछिन यति 10-15 मिनट टाइम दिनुहोस्, अनि त्यसपछि इन्ड गर्नु होला है।
अँ ठिक छ नि त।
हजुरहरूले हेर्नुहोस् त, उहाँहरूलाई अब हाम्रो 11,300 जनामा उहाँहरूलाई कसैले देख्नु भएको छ, कतै काहीँ हजुरहरूले सूचना पाउनु भएको छ भने प्लिज है सम्पर्क गरिदिनु होला, सेयर गरिदिनु होला, कन्ट्याक्टमा ल्याइदिनु होला। हाम्रो ठुलो पर्दामा रहनुभएको ब्रदरलाई सबैले एकचोटि फलो गरिदिएर चाहिँ तपाईँहरू कसैले पनि कहीँ कतै देख्नुभयो भने, सूचना पाउनुभयो भने चाहिँ उहाँलाई सेयर गरेर खबर गरिदिनु न ल है। मुटुहरू सबैजनाले यस्तो बेलामा सबैले कति आपत पर्छ आफ्नो मान्छे हराउँदा गुमाउँदा भन्ने कुराहरू तपाईँहरूलाई पनि महसुस हुन्छ है। एकचोटि उहाँलाई चाहिँ फलो बढाउनको लागि होइन कि एउटा मानवीय हिसाबले चाहिँ यदि हामी 11,200 जना मध्येमा उहाँलाई चाहिँ राम्रोसँग हेरेर चाहिँ काहीँ कतै पनि हजुरहरूले सूचना पाउनुभयो भने अथवा कुनै मिडियाले हाल्नुभयो भने, कसैले फोटो खिचेर हाल्नुभयो भने होइन, अलिकति जे भए पनि होइन, सास रहन्जेल चाहिँ आश हुन्छ भन्छ नि, त्यो तरिकाले हजुरहरूले उहाँलाई सेयर गर्न सक्नुहुन्छ है सबैजनाले है।
नानु दिदी, बुद्धि बहादुरलाई अफ गर्नुहोस् त।
बुद्धि बहादुरलाई हस् हस्।
सुनिता के अफ जोइन जोइन भनिरहनु भएको छ उहाँले पनि।
सुनिता के?
होइन, उहाँ भ्युवर्स हो, छोडिदिनुहोस्।
भ्युवर्स हो?
हजुर।
हामीलाई यति बेला पीडित चाहियो क्या, पीडित आफ्नो आफन्तको
पीडितलाई चाहिएको हो कि यति बेला हामी यो सामाजिक सञ्जाल मार्फत चाहिँ कुनै न कुनै कसैले अब भिडियो फोटो हाल्दा फेरि हामीले नदेखेको हुनसक्छ।
यति फुलकुमारीलाई तान्नुहोस् त, फुलकुमारीलाई मेरो भेना हराउनु भएको छ भन्दै हुनुहुन्छ मेरो फुलकुमारीलाई।
ओके।
कता हुनुहुन्छ?
त्यहाँ मैले तानिसकेँ, देखेँ मैले।
हेलो हेलो रोबिन भाइ, नमस्कार सबैलाई, नमस्कार है।
सन्चै हुनुहुन्छ? कताबाट हुनुहुन्छ हजुर? कता कहाँदेखि कसको नमस्ते होला?
हजुर, म हाल चाहिँ दुबई हो। मेरो भाइ नमस्कार सबैलाई, नमस्कार है। गोगनबाट पावर हो, तपाईँकै छिमेकी हुँ म।
हजुर, कता पोखरामै हो?
हजुर, मेरो घर गहनौडा हो, पावर हाउस,
ए तल गएर माथिल्लो हो?
माथिल्लो गहनौडा पावर हाउस।
ठिक छ हजुर। अनि के छ तपाईँको आफन्ती हराउनु भएको कसो?
अनि यस्तो त्यस्तो त केही छैन, तर सबै मिलेर सबैको चाहिँ के अरे सहयोग गरौँ भनेर हो।
ठिक छ नि त। यसो यो फोटोमा कसैले देख्नु भएको छ भने प्लिज है गाइज, उहाँ भनेर हराउनु भएको छ।
उहाँ कहाँको हुनुहुन्छ? कहाँको भनेर यो फलानाको भनेर सहयोग गर्ने, अब यताको भनेर सहयोग नगर्ने त्यो
पोखरा
उहाँ चाहिँ हाम्रो सन्जुको आजी हुनुहुन्छ।
कि?
अनि उहाँ चाहिँ हाम्रो टिप्लिङजीको के रे म कस्तो पुग्ने उहाँको
हजुर हजुर,
दाई।
आफन्ती हुनुहुन्छ, हराउनु भएको छ। अनि हाम्रो यति बेला हामीसँग हुनुहुन्थ्यो अघि के हुनुहुन्थ्यो अरे एकजना
पख्नु, यहाँ प्रकाश भन्ने ब्रदरको आमा हराउनु भएको छ अरे, तर हजुरको आइडी प्राइभेट छ प्रकाशजी।
ए भगवान्,
तर आफन्त हराउनेहरूले मात्रै कमेन्ट गर्नुहोस् है साथीहरू, तल आफन्तहरू यसो हराउनेहरूले मात्रै कमेन्ट गर्नुहोस्।
माथि जसले आफन्तहरू हराउनु भएको छ माथि ल्याएर हजुरले फोटो सो गर्न सक्नुहुन्छ। अब हाम्रो माध्यमबाट तपाईँहरूलाई चाहिँ अलिकति पनि हेल्प हुन्छ भनेर मात्रै गर्न खोजेको है।
हजुर, किनभने सोसियल मिडियामा धेरै दम हुन्छ है।
एकदम
अब कतिपय कुराहरू सोसियल मिडियाको थ्रु पनि
एकदम एकदम।
तपाईँहरूले यदि आफन्तहरू हराउनु भएको छ भने तपाईँहरूले ठुलो फोटो राख्न सबै ठेगानाहरू राखिदिनुहोस् माथि आएपछि है, अनि उ गर्नेलाई पनि सहज हुन्छ।
अनि हुन्छ। बुद्धिजी, अब यसो हामी पीडितहरूलाई दिन्छौँ होला, माफ गर्नुहोस् ल, यसो झारेँ है, माफ गर्नुहोस् ल।
हुन्छ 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 भाइ।
हुन्छ हुन्छ हुन्छ।
ल विशेष त हामी पीडितहरूले लिउँ जसको आफन्त। राइनीजी नमस्ते हजुर,
नमस्ते नमस्ते।
फुलकुमारीजी,
मैले झ्याप्पै तपाईँ कमेन्ट देखेँ के हराउनु भएको भनेर, के छ तपाईँको समस्या, के भएको?
ए मेरो चाहिँ भाइ आर्मी हो, हिजोदेखि कन्ट्याक्टमै छैन।
कता उहाँ चाहिँ कता बस्नुहुन्थ्यो नि?
मेरो भाइ चाहिँ उता रसुवा।
कता?
रसुवा रसुवा।
रसुवामा।
हजुर।
हेलो, नमस्ते।
नमस्ते हजुर, फोटो देखाउनु मिल्छ राइनीजी? सक्नुहुन्छ फोटो देखाउन?
रोबिन ब्रदर नमस्ते।
हजुर नमस्ते ब्रदर, सन्चै हुनुहुन्छ?
सन्चै नै भन्नु पर्यो।
कहाँदेखि हुनुहुन्छ ब्रदर?
मेरो नि म काठमाडौँबाट।
ए
मेरो नि यहाँ भाइ एउटा सम्पर्कमै छैन, हराइरह यो भाइ।
एकछिन म ठुलो पर्दा आएँ ल।
हुन्छ।
साथीहरू प्लिज कोही हुनुहुन्छ भने कतिले चिन्नुहुन्छ भने प्लिज ख्याल गर्नुहोस् है। यो तस्बिरलाई तपाईँ हेर्न सक्नुहुन्छ, सेभ गरेर राख्न सक्नुहुन्छ। आफ्नो आफन्त गुम्दाखेरि कति पीडा हुन्छ भनेर हामी देख्न सक्छौँ। र तपाईँहरूमध्ये उहाँलाई चिन्नुहुन्छ भने प्लिज साथीहरू है सेयर गर्नु होला।
माथि।
राइडर्सजी तपाईँले सब ठेगाना सहित नाम सहित भनिदिनुहोस् न,
ए भाइ चाहिँ हाल भाइ चाहिँ हेटौँडाको हो।
हजुर
अनि ऊ चाहिँ गाडी नै लिएर गएको थियो, हाम्रो डब्बा गाडी।
हजुर,
उता माथि उसबाटै नै हरायो, केही सम्पर्कमै छैन। अरू दाजुभाइहरू साथीभाइहरूलाई नै कतिलाई फोन गर्यो, धेरैजनै छैन कि, धेरैजना कोहीसँग सम्पर्क नै छैन क्या उताको भएको जति।
खासमा उहाँ चाहिँ कता रसुवामै हुनुहुन्थ्यो? रसुवामा?
अँ, रसुवा माथि बोर्डरमै डब्बा गाडी लिएर गएको थियो।
हजुर
अनि कोही सम्पर्कमै छैन। एउटा दाइ चाहिँ गुडिराख्नुहुन्थ्यो, दाइलाई फोन गरेर दाइ चाहिँ धन्न काठमाडौँ नै हुनुहुँदो रहेछ। यो भाइ चाहिँ हामी सँगसँगै हिँड्थ्यौँ क्या हामी।
हजुर।
अनि त्यो भाइ चाहिँ खै अब कतै केही पत्तो नै छैन। अब धेरैतिर भन्न त भनेको छु, हाम्रो यता ऊहरू नारायणघाटतिर पनि, यता चरौदीतिर पनि केटाहरू सबैलाई भनेर राखेको छु। अब खै कता के हो कसो हो पत्तै छैन, बिजोग भयो।
भइसकेकोलाई झारिदिँदा हुन्छ।
यसो नानुजी, नानुजी
हुन्छ, म झर्छु नि त, अरूहरूलाई पनि पालो दिनु। Thank you है रबिन
हजुर हजुर
हुन्छ सन्जय,
सोल्टी।
हुन्छ।
हजुर हजुर।
ल सन्जय चिन्ता नलिनु ल, अब सबैको ठिक हुन्छ, के
ल हुन्छ हुन्छ, आशा गरौँ सबैको फ्यामिली सकुशल भेटियोस् होइन।
त्यही त
एकदमै गाह्रो भइरहेछ नेपालमा त, अब यति झन् यो विदेशमा त यस्तो सास फेर्नै गाह्रो हुँदो रहेछ कि आफ्नो फ्यामिलीभित्र आफ्नो नजिकको आफन्त त्यस्तो हुँदा।
हो नि, टाढा पनि के गर्न सकिँदैन।
म यस्तो 12 घन्टा ड्युटी गर्छु, अहिले म यति टाढा छु नेपालदेखि, विदेशमा छु, यस्तो गाह्रो भइरहेको छ। My God.
आँखा सुन्ने के त्यो भिडियोहरू हेर्दा हेर्दा। अझै पनि फेरि नेक्स्ट लट आउने जस्तो कुरा छ अरे। सो बी अवेर नेपाली जनताहरू, नेपाली आमालाई एकदमै धेरै गाह्रो भएको छ। सबैजनाले एक अर्कालाई सहयोग गरौँ। यस्तो बेलामा चाहिँ कसैले पनि लुट धन्दा नमचाइदिनु होला। मान्छेको लास भन्दा पनि जिन्सी सामानप्रति कसैले पनि लोभ नगरिदिनु होला। हिजो एउटा सामाजिक सञ्जालमा तपाईँहरू सबैजनाले भिडियो देख्नुभयो होला, मान्छे सुन तानिरहेको छ के। सायद उसको त्यही ठाउँमा उसको दिदी, उसको आमा हुन्थ्यो भने उसले त्यस्तो गर्थ्यो? ऊ पनि त कसैको आमा हो, कसैको दिदी हो नि त। यस्तो कार्य चाहिँ बन्द गर्नु होला। अनि कृपया मेरो पनि आजी हराउनु भएको छ, सबैजनाले काहीँ कतै देख्नुभयो भने प्लिज हाम्रो रबिन सरलाई चाहिँ भनिदिनु। उहाँ चाहिँ हामी चाहिँ छिमेकी हो है, उहाँ पनि पोखराको, म पनि पोखराको, हामी एकदमै नजिकको मान्छे हो। Thank you everyone, thank you Rabin, thank you Rabin family, all family, bye bye.
धन्यवाद सिस्टर, टेन्सन नगर्नु, अब भगवान्को भरोसा गरौँ, सकुशल भेटियोस् भनेर प्रार्थना गरौँ है।
ल ल, टेक केयर, राम्रोसँग बस है।
अब के गर्ने।
नानुजी
हाम्रो राइनीजी राख्नुहोस् त माथि, हाम्रो राइनीलाई माथि राख्नुहोस् त।
हाम्रो फुलबाबुले बिचरा मेरो दाई र बहिनी हराएको छ, हेल्प गरिदिनु रबिन दाई प्लिज प्लिज भन्नुभएको छ।
एकैछिन तपाईँले तान्दै गर्नु। नानुजी एउटा कुरो के, रानीजीले भर्खर फोटो हाल्नु भएको थियो, अब त्यसमा चाहिँ अलिकति आर्मीको बन्दुकको राखेको, त्यसमा रेस्ट्रिक्सन आउँछ कि रेस्ट्रिक्सन
हो,
बन्दुक लगाएको त आउँछ दाइ।
आउँछ है?
आउँछ आउँछ आउँछ।
खास तपाईँको त नआउनु पर्ने, उसको चाहिँ गेस्टमा चढेको मान्छेको चाहिँ आउँछ। खै यसमा चाहिँ के हुन्छ?
होइन होइन होइन, होस्टको नै जान्छ आइडी, होस्टको नै जान्छ।
रेस्ट्रिक्सन आउँछ कि जस्तो लाग्यो,
पख्नु ल, म अर्को हेर्छु यहाँ।
नभएदेखि मेसेन्जरमा हालेर रबिनजीले भिडियो बनाइदिए हुन्छ नि त।
तपाईँको राइनीजी तपाईँले अर्को फोटो गर्नुहोस् त।
पख्नु ल, म हेर्छु।
फुलबाबुले चाहिँ हजुरको आइडी प्राइभेट छ, माथि तानेर तपाईँ बोल्न सक्नुहुन्थ्यो है। मैले तानिदिनु खोजेको हजुरको बहिनी र दाई हराउनु भएको छ भन्नुभएको छ। हजुरले चाहिँ आइडी चाहिँ प्राइभेट त्यो अफ गरेर आउनु न ल।
हस् रोबिन दाई, म पनि झर्छु, अरू मान्छेहरूलाई ल्याउनुहोस्।
फोटोमा आउँछ किन यार?
यदि कसैले भेट्नुहुन्छ भने उहाँको सम्पर्कमा गराइदिनु होला।
हुन्छ साम्बिकाजी,
अब हामी पनि यहाँ टाढा अमेरिकामा छौँ होइन। अब
हजुर नआत्तिनुहोस्, हामी आशा गरौँ सास रहन्जेल आश हुन्छ भने जस्तै अब आशा गरौँ सबै ठिक होस्।
हस्
अब नआत्तिनुहोस्, ज्ञान त नि अब जे नहुनु भइगयो, प्रकृतिको सामना हामी झुक्नै पर्छ, तर उम्मिद चाहिँ नहार्नुहोस्, हिम्मत नहार्नुहोस्।
हस्, हस्, thank you so much हजुर, हामीले सबै।
हुन्छ, आफ्नो ख्याल गर्नुहोस् ल।
हस्।
ओके
फुलकुमारीले तल झारिदिनु भयो, उहाँले देखाउनु भएन, देखाउनु भएको थिएन
ओके, उहाँलाई देखाउनु भएको थियो, मैले ठ्याक्क उहाँ आफै कट्नुभयो, मैले झारेको होइन, उहाँ आफै कट्नुभयो।
होइन, उहाँ आफै कट हुनुभएको, म तानिदिन्छु पर्खनुहोस्।
हो।
फुलकुमारीजी मिल्छ भने आइदिनुहोस् त।
होइन, म तानिदिन्छु।
रानीजी मिल्छ भने बिना बन्दुकको उहाँलाई बन्दुक देखाउनु भयो के गर्ने यार?
कस्तो यहाँ भएन कि, पख्नु ल।
रेस्ट्रिक्सन आउँछ कि भन्ने डर के।
सकेसम्म अर्को राख्नु सरको, उहाँलाई पनि असर नहोस् कि यो लाइभलाई
त्यही त होइन, मैले यहाँ जान्दै मलाई आउँदै आएन कि यहाँ पख्नु ल।
हजुर, मेरो भेना चाहिँ चाइनाबाट गाडी लिएर आउँदै हुनुहुन्थ्यो नेपाल।
हजुर हजुर
पख्नु ल, यहाँ भएको भएन, मलाई आउँदै आएन।
अनि 9-8 बजे 8:30मा गेटबाट छिर्यो भनेर घरमा फोन गर्नुभएको थियो दिदीलाई। त्यस पछाडि 9 बजेपछि मोबाइलै स्विच अफ, फोनै लागेन।
हजुर,
भएन, मलाई आएन।
उहाँसँग चारजना हुनुहुन्थ्यो एउटै गाउँको। मेरो भेना चाहिँ गाडी चलाएर 3जना साथी लिएर आउनु भएको थियो। 4जना अहिलेसम्म कन्ट्याक्टमै छैन। कसैले देख्नु भएको छ भनेदेखि यो फोटो म राखिदिन्छु।
यसो देखाउनुहोस् त। ए
पनि तल राखिदिनुहोस्।
यो सबैको फोटो राम्रोसँग देखिएन मसँग, प्राय सबै फोटो मसँग छैन।
पहिला मैले फुलकुमारीको राखेर माफ गर्नुहोस् ल।
यो पनि दिदीले राख्नुभएको थियो, राम्रोसँग देखिएन सबैको फोटो।
हिजो बिहान चिनदेखि नेपालसम्म गाडी लिएर आउने क्रममा भोटेकोशीको वाहपले गर्दा मेरो कान्छा देवर लगायत भाइ छोरा कुनै पनि कन्टेन्टमा हुनुहुन्न। हे भगवान्, मेरो रक्षा गरिदिनु होला। गाइज कसो देख्नुहुन्छ भने प्लिज है गाइज ल, यदि हामी ठुलो पर्दामा राखिदिएको छु, हाम्रो सोसियल मिडियामा ठुलो दम हुन्छ, तपाईँहरूमध्ये कसैले उहाँलाई देख्नुहुन्छ भने प्लिज, उहाँहरू मिसिङ हुनुहुन्छ है त।
4जना मध्येमा एकजना कोही कसैले फेला पारिदिनु भएको छ भने सम्पर्क गरिदिनु होला। यो फुलकुमारी आइडीमै नै होइन भनेदेखि यो गोमा सारू मगर फेसबुक आइडीमा गएर कसैले कन्ट्याक्ट गरिदिनु होला प्लिज।
माथि राइनीलाई माथि राख्नुहोस् त रविन्द्र।
हुन्छ भने राइनले राखेँ ल साथीहरू, हेर्नुहोस् त।
बोल्नुहोस् हजुर, बोल्नुहोस् त, हजुरको सबै यो डिटेल्स भन्नु।
हजुर नमस्ते सम्पूर्णलाई। मेरो चाहिँ भाइ हिजोदेखि कन्ट्याक्ट पनि भइरहेको छ। घर चाहिँ उदयपुर गाईघाट जोगीदह रूपमी हो। तपाईँहरू कसैले अब त्यता कतै धेरै कन्ट्याक्टहरू गरिसकियो, खै कसले के भन्छ कसले के भन्छ। फोनमा पनि कन्ट्याक्ट गरियो, अहिले सम्पर्कै हुन सकेको छैन उहाँ भन्नुहुन्छ।
गाइस तपाईँले देख्नुभयो यति बेला ठुलो पर्दामा हामी देख्न सक्छौँ उदयपुरको त्रियुगा नगरपालिका एक रूपनी घर भई रसुवामा कार्यरत सैनिक जवान बालकुमार राई सम्पर्क भएका छन्। हामी ठुलो पर्दा देखिरहेका छौँ। तपाईँहरूमध्ये कतिले है कोही रसुवामा हुनुहुन्छ भने तपाईँमध्ये कतिले उहाँलाई देख्नुभएको छ भने कृपया गरिकन है हामीलाई हेल्प गरिदिनु होला, उहाँलाई ठुलो एउटा सहयोग हुन्छ। यो चाहिँ है त सोसियल मिडियामा ठुलो दम हुन्छ। यसकारण छरपष्ट रहनुभएका हाम्रा भ्युवर्सहरू कतिले यदि उहाँलाई देख्नुहुन्छ भने प्लिज है हेल्प गर्नु भन्न चाहन्छु। सबैको परिवार सकुशल भेटियोस् हामी आशा गर्छौँ, उम्मिद गर्छौँ। है मनमा नेगेटिभिटी धेरै खेलिरहेको छ, तर हामी पोजिटिभ सोचौँ, हामी सकारात्मक सोचौँ, ठिक छ। हाम्रो नातुरेश फुलकुमारीजी सबै कुरा पोजिटिभ सोचौँ, जहाँसम्म भेटिनुहुन्छ होला हामी उम्मिद राखौँ।
हजुर, हजुरको टिम सबैलाई धन्यवाद। म चाहिँ छुट्टिन चाहन्छु, मलाई जोड दिनुभयो, धेरै धेरै धन्यवाद।
हुन्छ, thank you. Okay फुलकुमारीजी, नातिनुहोस् ल, सबै ठिक हुन्छ।
हजुर हस् त, धन्यवाद सबैजना हजुरको टिमहरूलाई।
Thank you, thank you for time. ल हामीसँग हुनुहुन्थ्यो।
ल अब म पनि हजुरहरूसँग छुट्टिन चाहन्छु।
ठिक छ।
Thank you so much लिइदिनु भयो।
ओके रानीजी, नाइस टु मिट you, खुसी लाग्यो। अब त्यति खास नआत्तिनुहोस् भन्न चाहन्छु। आफ्नो मनको कुरा सेयर गर्नुभयो है, कतिमध्ये तपाईँमध्ये कति देख्नु भएको छ भने प्लिज है त, देख्नु भएको छ भने
हुन्छ हस्।
छिटोभन्दा छिटो यसो सम्पर्कमा ल्याइदिनको लागि सहयोग गरिदिनु अनुरोध।
नानु दिदी चाँदनीलाई माथि तान्नु त, चाँदनीलाई।
कता हुनुहुन्छ
चाँदनीलाई
चाँदनीलाई मैले मेन्सन गरिरहेको छु हेर्नु त,
हाम्रो पवित्र सिस्टरले केही बोल्नुहोस् त। पवित्र सिस्टर।
हजुर।
मैले मेन्सन गरिदिरहेको छु हेर्नु त चाँदनीलाई।
पवित्रजी? सन्चै हुनुहुन्छ?
हजुर, सन्चै भन्नुपर्छ है।
कहाँदेखि हुनुहुन्छ?
मेरो घर चाहिँ नुवाकोट हो, हाल चाहिँ म दुबई छु।
हजुर हजुर,
अनि मेरो दाइ चाहिँ हराउनु भएको हो रसुवाबाट, गाडी चलाउनुहुन्थ्यो अनि सामान लिन जानुभएको अरे। अनि सामान लिन जाँदाखेरि नै बाटैबाट भन्नुभएको थियो अरे भाउजूलाई चाहिँ म पुगेँ, सामान लोड गरेर फर्किन्छु अब भन्नुभएको थियो अरे। अनि त्यसको एक घन्टा पछाडि चाहिँ सम्पर्कमै हुनुहुन्न भन्नुभएको छ।
के गर्ने? उहाँको कुनै फोटोहरू छ पवित्रजी?
हजुर, फोटो छ मसँग।
दाइ नमस्ते।
नमस्ते हजुर ब्रदर, सन्चै हुनुहुन्छ? कता कहाँदेखि हुनुहुन्छ?
हामी यता मकवानपुर बजारबारीबाट दाइ।
अनि के छ तपाईँको आफन्त हराउनु भएको कसो हो?
मेरो नि दाइ हराउनु भएको थियो कि।
हजुर
मेरो दाइ चाहिँ यहाँ हुनुहुन्छ है।
के छ, म ठुलो पर्दा राखेँ ल।
भएकोलाई तल राखिदिनु न नानु दिदी।
हुन्छ रानीजी, म तल झार्नु माफ गर्नुहोस् ल है रानीजी।
उहाँको नाम चाहिँ
हुन्छ रोबिन ब्रदर,
हजुर हजुर ब्रदर, भन्नुहोस् न प्लिज।
म झरेँ है, अरूलाई पनि पालो दिनु होइन।
हुन्छ हुन्छ brother, thank you, nice to meet you.
माफी दिनुभयो, धन्यवाद।
मेरो नि दाइ हराउनु।
अनि कति हजुरहरूले थाहा छ कि छैन, अर्जुन भूषालजीले हाल्नुभएको छ, उहाँले नाम लिस्ट सहित सबै हाल्नुभएको छ। 400 जना चाहिँ सकुशल भेटिनु भएको भनेर उहाँले हाल्नुभएको छ। कतै त्यहाँ पनि हजुरको आफन्तहरू हुनुहुन्छ कि पर्नु भएको छ कि हजुरहरू चिन्तामा हुनुहुन्छ भने एकचोटि गएर सर्च गर्नुहोस् होला है। अर्जुन भूषाल भन्ने आइडी सर्च गरेर उहाँको नाम लिस्टमा हेरेर कतै तपाईँको नि आफन्त सकुशल हुनुहुन्छ कि गएर हेर्न सक्नुहुन्छ है हजुरहरूले।
सास रोज्न आशा हुन्छ भने जस्तै। यसो हाम्रो पवित्रजी, उहाँ तपाईँको को पर्नुहुन्छ?
मेरो उहाँ चाहिँ दाइ हुनुहुन्छ, मेरो आफ्नै दाइ।
ए उहाँ पनि रसुवादेखि नै हराउनु भएको हो?
हजुर।
ल गाइज, अब तपाईँले देख्यो ठुलो पर्दामा पक्कै पनि अब तपाईँ मध्ये कसैले देख्नु भएको छ भने प्लिज है सहयोग गरिदिनु होला। जहाँसम्म सास हुन्छ आश हुन्छ भने जस्तै पक्कै पनि हामी उम्मिद राखौँ, जहाँसम्म सबै कुरा ठिक होस्, हरेकको परिवार सकुशल भेटियोस् हामी उम्मिद गर्छौँ। म डिसेम्बर जिल्ला माथि राखेँ ल।
हुन्छ हुन्छ।
दाइ नमस्ते, मेरो नाम चाहिँ निरेश श्रेष्ठ।
हजुर हजुर
म मकवानपुर बजारबाटै थाहा छबाट।
हजुर हजुर
अनि मेरो चाहिँ यो दाइ हराउनु भएको अस्ति कति यही 11 गतेदेखि हराउनु भएको। 11 गते फर्स्ट क्यु 6 बजेदेखि भन्नुभएको थियो उहाँको।
हजुर।
हामीलाई चाहिँ खबर आएको थियो 6 बजेदेखि क्यु भन्नुभएको थियो। उहाँ उता जानुभएको थियो, तर उहाँबाट सम्पर्क विहीन भएको, अहिलेसम्म सम्पर्कमा आउनुभएको छैन। अनि यताउता फोन गर्दा नि कोहीले भन्छन् अब माथि कता कता जानुभएको हो, टावर नभएको ठाउँमा भन्छन्, तर अहिलेसम्म सम्पर्कविहीनै हुनुहुन्छ कि। अब मान्छेहरूले भन्छन् अब खोइ उता माथि डाँडामा भागेको हुन्छन् ड्राइभरहरू। उहाँ हाम्रो रञ्जन दाई चाहिँ ड्राइभर हुनुहुन्छ क्या, ड्राइभिङ।
हजुर हजुर।
अनि अब कोहीले भन्छन् अब के अरे क्यु छोडेर ड्राइभरहरू सबैजना माथि डाँडामा भाग्नुभएको छ भनेर भन्नुभएको छ। तर यत्रो दिन त लाग्दैन होला पक्कै पनि यस्तो सम्पर्कमा। अब हुन्छ नि मान्छे घरमा त अब सम्पर्क त हुन्छ नि त, तर अहिलेसम्म सम्पर्क नै आउनु भएको छैन। उहाँको श्रीमती चाहिँ पुरै नाजुक हुनुभएको छ, हिजोदेखि बेहोस हुनुभएको छ, अहिलेसम्म केही सम्पर्क आउनु भएको छैन। त्यही भएर चाहिँ अनि तपाईँहरूले हेल्प गर्नुभएको देखेर म पनि छिरेको कि दाइ।
हजुर। अब तपाईँको मात्र होइन, धेरै मान्छेको मिसिङ भएको छ, अब सम्पर्क विहीन भएको छ।
बत्तीहरू नभएको कारणले पनि कन्ट्याक्टमा आउनु नसक्नु भएको होला। अब कसैले देख्नुभयो भने सम्पर्क गर्नु न।
गाइस, विशेष गरी कोही रसुवादेखि हुनुहुन्छ भने है, तपाईँहरूमध्ये कतिले यो फोटोलाई, यो अनुहारलाई यदि देख्दै हुनुहुन्छ भने प्लिज सकेसम्म हेल्प गरिदिनु होला, किनभने धेरै मान्छेहरूको आँखा रसाएको छ यति बेला चाहिँ। र कोही भेटियो भने त्यो हर्ष एकदमै रमाइलो हर्ष हुन्छ। अनि यो दुःख चाहिँ हर्षमा परिणत होस्, हामी उम्मिद गर्छौँ, हामी आश गर्छौँ।
दिदी प्रेम छेत्रीलाई तान्नु।
कुशलमा। हजुर।
बरु म सम्पर्क नम्बर पनि छोडिदिन्छु रबिन दाईलाई।
प्रेम छेत्रीलाई।
हुन्छ नि त।
सरकारजी बोल्नुहोस् त, हजुरको बोल्नुभयो, हजुरको को को हुनुहुन्छ बोल्नुहोस् त।
हुन्छ दाइ, म हजुरहरूलाई धेरै धेरै हजुरहरूलाई धेरै धेरै धन्यवाद।
हाम्रो चन्द्रजीलाई ठुलोमा राखिदिनु त।
के चन्द्रजीलाई एकैछिन ल,
चन्द्रा देवी।
ल मैले राखेँ होला।
हेलो हेलो रोबिन दाइ, तपाईँहरू है सबैजनालाई सपोर्ट गरेको देख्नु भएर आएको कि म यो मेरो भाइ हो।
हजुर चन्द्रजी। हजुर।
उता रसुवा छिरेको थियो हिजो 7:30 बजेमा चाहिँ यता केरुङ नाका पुग्यो भनेर सम्पर्क भएको थियो अरे।
हजुर।
त्यहाँदेखि मेरो भाइ अहिले सम्पर्कमा छैनन्। अनि त्यही भएर यदि कोही कसैले तपाईँहरूले देख्नु भएको छ भनेदेखि है सबैजना जता भए नि जसले भए नि कन्ट्याक्ट गरिदिनु सक्नुहुन्छ भनेर क्या हेल्प गर्नको लागि। त्यही भएर म नि सबै यहाँ देखेर माथि तान्नु भनेको क्या।
हजुर। अब लाइन नभएर पनि सम्पर्क हुन सक्नुहुन्छ है, अब सम्पर्क नभएको हुनसक्छ, हामी उम्मिद राखौँ लास्टसम्म। तपाईँमध्ये कतिले अब देख्नु भएको छ भने प्लिज है उहाँलाई सम्पर्क गरिदिनु होला। यहाँ मलाई वाट्सएपमा नाम मान्छेको लिस्ट आएर एकैछिन ल, एकैछिन है।
यति होइन, तपाईँहरू सबैजनाले जो कोहीले देख्नु भएको छ, मेरो भाइलाई देख्नु भएको छ, के अरे यता भेट्नु भएको छ भनेदेखि है सबैजना जसले भए नि कन्ट्याक्ट गराइदिनु, सम्पर्क गरिदिनु होला।
भर्खरै
यदि भेट्नु भएको छ भनेदेखि हिजोदेखि सम्पर्क दिनु भएको छ, कति सबैतिर के अरे सम्पर्क गरिसक्यौँ, कति उयो गरिसक्यौँ, केही थाहा पनि पाएको छैन।
ल
त्यही भएर उहाँको मेरो भाइ र मेरो भाइको मम्मी, हजुर मेरो भाइको मम्मी बाबा सबै बेहोसमा हुनुहुन्छ, उहाँको परिवार फ्यामिली सबै के अरे बेहोसमा हुनुहुन्छ, केही कुनै पनि बोल्न सक्ने अवस्थामा छैन, हुनुहुन्न क्या अहिले।
अब उम्मिद राखौँ सिस्टर होइन, सकुशल। हजुर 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 हजुर। अब सिस्टर अब उम्मिद राखौँ है, उहाँ सकुशल। अब यस्तो हुनसक्छ नि त, अब भाग्ने क्रममा अब मोबाइलहरू छुटेको हुनसक्छ, मोबाइल अफ भएको पनि हुनसक्छ, टावर अब त्यहाँको अब धेरैहरू त्यो मतलब टावरहरू नटिप्ने ठाउँमा हुनसक्छ होइन।
कसले उहाँ
अब आश राखौँ, जबसम्म उहाँको हामीले केही खबर पाउँदैन आश राखौँ। हजुरहरू 7500 भ्युवर्स हुनुहुन्छ, जसले पनि काहीँ न कतै मिडिया मार्फत चाहिँ उहाँ चाहिँ म सकुशल छु भनेर आउनुभयो भने प्लिज है हाम्रो चन्द्रदेवी थिङ बमजम सिस्टरलाई चाहिँ सेयर गरिदिएर उहाँलाई चाहिँ इन्फर्म गर्नु होला, मेसेज छोडिदिनु होला भन्छु है मैले चाहिँ।
हजुर, thank you sister, thank you Rubin दाई। के अरे अरूलाई लिनु, अरूलाई पनि लिएर सबैजनालाई उयो गरिदिनु। म त्यति लागि नै हो।
किरण लामिछानेलाई पिक गर्नु त दिदी,
ओके, मैले पहिला यहाँ ब्रदरलाई यो ठुलो पर्दामा राखेर म भन्न लगाउँछु।
भएकोलाई तल झार्दै नि हुन्छ दिदी।
हुन्छ, ल नातिनुहोस् है हाम्रो चन्द्र श्रेष्ठ, नातिनुहोस् है।
त्यही बोल्नु त
मलाई चाहिँ नानुजी,
हजुर।
मलाई चाहिँ धेरै मान्छेको नाम, सायद सकुशल मान्छेको नाम मलाई वाट्सएपमा नाम आएको छ,
हजुर,
पढिदिनु पर्छ क्या हो?
हुन्छ, पढिदिनु न, पढिदिनु। बिचरा नाम मात्रै सुनेर भए पनि ओहो सकुशल हुनुहुँदो रहेछ भनेर आत्मबल मिल्छ नि बिचरा। पढिदिनुहोस् नाम लिस्ट।
नमस्ते नमस्ते।
पढ है। ए नमस्ते हजुर, सन्चै हुनुहुन्छ?
मेरो पनि भाइ हिजोबाट रसुवा नाकाबाट ड्राइभर हुनुहुन्थ्यो अनि सम्पर्कमा आउन सकेको छैन अहिलेसम्म। यदि कोही कसैले देख्नु भएको छ, थाहा छ भने प्लिज हामीलाई सम्पर्क गरिदिनु होला। मेरो भाइ चाहिँ मकवानपुर था 7बाट हो, सुदीप वाइबा। यदि कोही कसैले देख्नु भएको छ भने प्लिज सम्पर्क गरिदिनु होला, जानकारी गराइदिनु होला।
हजुर, फोटो छ उहाँ? छैन फोटो है।
प्रेम छेत्रीजी हजुर बोल्नुहोस् न, म्युट।
हजुर, म चाहिँ मेरो घर चाहिँ बोल्नै सकिहाल्ने।
Strong brother, strong.
मेरो आफ्नै भान्जा हुन् दिदी नि। मेरो घर चाहिँ कर्णाली प्रदेश, भान्जा हो, भान्जा।
हजुरको आफ्नै भाइ? भान्जा।
हजुर, म घर चाहिँ मेरो कर्णाली प्रदेश मुगु जिल्ला हो। रसुवा चिनिया कम्पनीमा काम गर्नुहुन्थ्यो रसुवामा।
हजुर।
भान्जा लगायत अरू एकै गाउँको हाम्रो अरू भान्जा पनि थियो, अरू भान्जा पनि छ त्यसैले बेपत्ता भएर अहिलेसम्म सम्पर्क नआएकोले अब घरतिर पनि तनाव, सबैजना धेरै नाजुक अवस्थामा छन्। म चाहिँ अहिले हाल मलेसियामा छु। यदि कसैले सम्पर्क देखेमा, कसैले सम्पर्कमा म त दिदी बोल्नै सकिहाल्ने, घरतिरबाट पनि फोन।
ल गाइस, कसैले उहाँलाई देख्नु भएको छ भने प्लिज है हेल्प गरिदिनु होला भन्न चाहन्छु, विश्व भन्न चाहन्छु। ल के गर्ने यस्तै छ यहाँ नेम एकैछिन के।
नानु सिस, रबिनजी,
हजुर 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 हजुर।
हजुर हजुर,
के अरे त्यो नेपाल पुलिस इन्स्टाग्राममा हो कि केमा हो, नेपाल पुलिसले क्युआर हालेको छ क्या, कुनै नाम नखुलेको तर मान्छेहरू नाम उ गरेको क्युआरहरू हालेको छ। एकचोटि त्यहाँ पनि गएर स्क्यानिङ गर्नु न है।
कसरी गर्ने यो?
नेपाल पुलिसको पेजबाट चाहिँ क्युआर हालेको छ।
नेपाली पुलिस पेज, अनि क्युआरमा के गर्ने त्यहाँ गएर?
क्युआर चाहिँ स्क्यानिङ गर्यो भने अब त्यहाँनिर नामहरू निस्किन्छ क्या, को को उयो भएको लिस्टहरू आउँछ।
ठिक छ नि त। अब फेरि लाइभमा फेरि अहिले त्यस्तो गर्न मिल्दैन, लाइभमा फेरि अहिले क्युआर सिउआर सकेसम्म यो अलिकति
भन्न खोजेको जति पनि हुनुहुन्छ यहाँ, जति पनि सुनिरहनु भएको छ, जति पनि हुनुहुन्छ, एकचोटि स्क्यानिङ गरेर आफूले चिनेको या नचिनेको कोही हुनुहुन्छ भने एक अर्कालाई सपोर्ट गर्नु भनेको क्या।
होइन, त्यस्तो नगर्नु।
म यहाँ धेरै मान्छे नाम लिस्ट पढ्न भन्नुभएको छ मलाई वाट्सएपमा आउनु त, तर सायद सकुशलको कसको नाम हो?
पढिदिनुहोस् न त नाम।
हाम्रो यहाँ सानविकाजीको एउटा सब भेट्यो भनेर मलाई मेसेज गर्नुभएको छ, तल एकछिन अफ भन्नुभएको छ, अफ गरिदिनुहुन्छ।
पढिदिनुहोस्।
अघि आउनुभएको थियो नि माथि।
उद्धार भएको अरे नाम चाहिँ उद्धार भएको अरे।
ए अँ,
हजुर, माथि तान्नु त आयो भन्नु भएको छ।
Okay.
मैले सानविकाजी,
हजुर, अघि यहाँ माथि आउनुभएको थियो नि।
मैले तान्दैछु, अघि यहाँ फोटो देखाउनु भएको थियो नि।
हजुरको फ्यामिलीलाई धेरै धेरै धन्यवाद। हाम्रो एकजना लास भेटियो र उहाँको फुपूलाई पठाइसक्नु भएको रहेछ एकजनाले, मैले उता उ गरिदिएको थिएँ। एकजना चाहिँ भेटियो, तर खम्बु बोहरा र सानो 8 महिनाको बच्चा चाहिँ भेटिएको छैन। तर एउटाको लास चाहिँ जे होस् चिनिने छ, त्यही नै खुसी भन्नु। दुईटा चाहिँ भेटेको छैन, सायद उहाँहरू हुनुहुन्न होला। तर रबिन दाइले धेरै धेरै यति गरिदिनु भयो होइन, उहाँसम्म पुऱ्याइदिनु भयो, धेरै खुसी। हामी यति टाढा भए पनि हजुरहरूले यो सहयोग गर्नुभयो, त्यही नै ठुलो कुरा छ रबिन दाई। रेस्पेक्ट हजुरलाई अलवेज।
रोबिन दाई, एकचोटि नाम सुनाउनु न।
ल हुन्छ, म नाम भन्छु ल है। धेरै मान्छेले म नाम भन्नु गरेको छु यहाँ, सायद उद्धार गरिएको होला है, किनभने मलाई वाट्सएप भर्खर बदले उद्धार गरेको न्युजमा उद्धार भनेर आएको थियो अरे। म उहाँको नाम पढ्न चाहन्छु। लगभग मसँग कति 373जना हुनुहुन्छ होला यहाँहरू। म तपाईँको आफन्त पनि पढ्न सक्नुहुन्छ है। म पढ्न चाहन्छु तपाईँको लागि। वासुदेव आचार्य, कृपया गरेर मिठा बस्नुलाई एकछिन। वासुदेव आचार्य सिन्धुपाल्चोक, लामु तामाङ टिमुरे, खेम साङ्बु तामाङ टिमुरे, मिनबहादुर श्रेष्ठ सिन्धुपाल्चोक, कुशल मगर सिन्धुपाल्चोक, दावा डोल्मा स्याफ्रुबेसी, अशोक श्रेष्ठ सिन्धुपाल्चोक, पेमा तामाङ स्याफ्रुबेसी, राजेन्द्र भट्ट कञ्चनपुर, भक्तबहादुर घरती जाजरकोट, नन्दलाल घरती बर्दिया, देवेन्द्र खड्का ललितपुर, राजन खत्री दोलखा, एन्जल पौडेल मोरङ, प्रदीप चन्द महेन्द्रनगर, रामकुमार खड्का सिन्धुपाल्चोक, भूपेन्द्र भुजेल रामेछाप, अरविन्द मेहता सप्तरी, सम्झना नेउपाने स्याफ्रुबेसी स्टाफ नर्स, सानु कान्छी मोक्तान दाङ, दावा छेमजोङ स्याफ्रुबेसी, मेन्दो पेङमा तामाङ स्याफ्रुबेसी, प्रतिमा लामा स्याफ्रुबेसी, मिसन लामा स्याफ्रुबेसी, फुर्पा बमजन तामाङ स्याफ्रुबेसी, इन्द्रबहादुर कार्की सिन्धुपाल्चोक, सुकुमान कामी सानो
बर्दियाको एउटा के नेम भनिदिनुहोस् त।
बर्दियाको अघि आश थिए भक्त सरी नन्दलाल घरती, बर्दिया, नन्दलाल घरती बर्दिया। ओके, म यहाँ पढ्न चाहन्छु, म कन्टिन्यू गर्न चाहन्छु। मेन्दो पेङमा तामाङ स्याफ्रुबेसी, प्रतिमा लामा स्याफ्रुबेसी, मिसन लामा स्याफ्रुबेसी, फुर्पा बमजन तामाङ स्याफ्रुबेसी, इन्द्रबहादुर कार्की सिन्धुपाल्चोक, सुकुमान कामी सानो भार्खु, रेन्जन शेर्पा स्याफ्रुबेसी, तीर्थबहादुर कार्की सिन्धुपाल्चोक। म चाहिँ नाम पढ्न चाहन्छु। नम्बर 30, थम्फु गल्ले टिमुरे, हिमा गल्ले टिमुरे, रमेश बहादुर बुढा नखुलेको, ज्ञानबहादुर थिङ नखुलेको, श्यामलाल मोक्तान नखुलेको, सायद एड्रेस नखुलेको होला, तीर्थबहादुर बुढा नखुलेको, उमेश रावल नखुलेको, राजु तामाङ नखुलेको, भुवन सिंह पाखरिन नखुलेको, निमा ग्याल्बो घले नखुलेको, पाङपाङ शेर्पा नखुलेको, सागर सहनी पटेल नखुलेको, इसार तामाङ उत्तर गया 4, नाम नखुलेको कालिका 44 नाम खै को कुनै पुरुष, सुशीला बोलन उत्तर गया 5, सिद्धार्थ तामाङ उत्तर गया, रञ्जन खत्री नखुलेको, सिजल थापा छेत्री उत्तर गया 4, कमल बहादुर शाही कालीकोट, दिन्दुप घले नखुलेको, दिलिजा पुन रोल्पा, गीता पुजाई अर्घाखाँची, अन्जु घरती बर्दिया, अनिता शाही रुकुम, लाक्पा चिमो स्याफ्रुबेसी, मेन्दो ग्याल्मो तामाङ स्याफ्रुबेसी, निमा दोर्जे तामाङ सानो भार्खु, सकिया जयना रामायण भारत। यस्तै गरी म 28 नम्बर मैदली कमल सिंह सुर्खेत, मैदली माल्टा लेखेको छ नि, कमल सिंह सुर्खेत, सुजल पौडेल सिन्धुपाल्चोक, सहदेव राई सिन्धुपाल्चोक, दिपेन्द्र तामाङ सिन्धुपाल्चोक, कासाङ डोल्मा टिमुरे, उर्जिन तामाङ टिमुरे, सोनाय तामाङ टिमुरे, रिन्जन तामाङ टिमुरे, कामन शेर्पा स्याफ्रु, कर्म तामाङ स्याफ्रु, ललिता तामाङ स्याफ्रु, तेन्जिङ तामाङ स्याफ्रु, मिनु तामाङ स्याफ्रु, केसिङ तामाङ स्याफ्रु, लकेश चौलागाई बाँके, शेरचिङ लामा खै खाली छ है, मिनबहादुर कार्की लालकेश चौलागाई, इमान सिंह तामाङ दोर्जे तामाङ टिमुरे, साम्बा तामाङ टिमुरे, निमा स्याङ्बो टिमुरे, डेनी तामाङ टिमुरे, विवश तामाङ स्याफ्रु, ग्याल्बु तामाङ स्याफ्रु, लालु तामाङ स्याफ्रु, भासिका कार्की काठमाडौँ, सीता तामाङ स्याफ्रु। यस्तै गरी 204 नम्बर लोप्साङ तामाङ स्याफ्रु, उत्तम रावत सिन्धुपाल्चोक, दावा सेचुङ तामाङ टिमुरे, कामी सुतुङ टिमुरे, फणेन्द्र जोशी कञ्चनपुर।
दाइ।
हजुर।
57 वालाको नाम फेरि पढ्नु रे।
57।
57 नम्बरमा।
निमा दोर्जे तामाङ सानो पार्खु।
दाइ, कन्टिन्यू गर्नु।
207 नम्बर कामी सितुङ टिमुरे, फणेन्द्र जोशी कञ्चनपुर, राजकुमारी तामाङ स्याफ्रु, प्रसुना तामाङ स्याफ्रु, दानुमाया तामाङ स्याफ्रु, बसु ब्लोन स्याफ्रु, राकेश तामाङ स्याफ्रु, एकिसा तामाङ स्याफ्रु, कर्नेल लामा स्याफ्रु, फुर्पु नर्कु स्याङ्जा कालिका 2, सगुन तामाङ कालिका 1, दावा सोनाङ लामा कालिका 1, शेरबहादुर बस्नेत सिन्धुपाल्चोक, नवराज खड्का दोलखा, डोल्मा लामा टिमुरे, तेन्जेन लामा टिमुरे, ऋतु डङ्गोगल नुवाकोट, कसङ पल्मो टिमुरे 2, प्रभा मानन्दर टिमुरे, सरी नुवाकोट, तिलकुमारी तामाङ टिमुरे, सोनिया तामाङ टिमुरे, भ्यालेन्टिना इटाली, सुजाना टर्की, इकाटेरिना रसिया, हटालिया स्विजरल्यान्ड, छिरिङ घले टिमुरे, सनम लोबो स्याफ्रु, सोनम तामाङ ग्रे 5, निमा डोल्मा स्याफ्रु, नुवा चेन्जु स्याफ्रु, जेम तामाङ स्याफ्रु, आकाश तामाङ स्याफ्रु, बुटी तामाङ स्याफ्रु, सीता पुन घरती स्याफ्रु, सुशान्त घरती स्याफ्रु, छिन्दु तामाङ स्याफ्रु, ह्याक्सो तामाङ स्याफ्रु, भुन्टो तामाङ स्याफ्रु, ललित वर्मा नेपालगञ्ज, इशिका वर्मा नेपालगञ्ज, धनकुमारी नेपालगञ्ज, कमल घरती रुकुम, अमिता घरती रुकुम, काजल घरती रुकुम, निङमार स्याफ्रुबेसी, आइतीमाया तामाङ स्याफ्रुबेसी, अर्जुन खत्री बाँके, छिरिङ दोर्जे तामाङ स्याफ्रुबेसी, राजेन्द्र नेउपाने गोसाइकुण्ड, हेमप्रसाद भट्टराई स्याफ्रुबेसी, बिन्दा भट्टराई स्याफ्रुबेसी, छिरिङ ग्याल्बो स्याफ्रुबेसी, दिलकुमारी भेटवाल स्याफ्रुबेसी, भूमिनन्द भेटवाल स्याफ्रुबेसी, निराजन श्रेष्ठ टिमुरे, मुना तामाङ नौकुण्ड, दानुमाया तामाङ रसुवा, गिर्मी तामाङ रसुवा, कर्साङ डोल्मा तामाङ रसुवा, त्रिवेश तामाङ रसुवा, तेन्जेन लामा टिमुरे, सिनेन दोर्जे टिमुरे, पेमा शेर्पा टिमुरे, पेम्बा ज्याकपु गले टिमुरे, छिरिङ छोमु लामा टिमुरे, याल्मो तामाङ स्याफ्रु, महल तामाङ स्याफ्रु, सुरमनी ओली बर्दिया, कार्मा लामा टिमुरे, ताराकेसी प्रहरी, छोवाङ लुपु तामाङ टिमुरे, ज्ञानबहादुर श्रेष्ठ टिमुरे, लाक्पा लामा टिमुरे, रबबहादुर सिंह टिमुरे, सन्जोग नेपाली टिमुरे, विपिन दोर्जे स्याफ्रु, सिङ्गे ढिङ स्याफ्रु, प्रवीण तामाङ स्याफ्रु, सिंह दोर्मा लामा स्याफ्रु, दावा पेमा स्याफ्रु, यान्जे तामाङ स्याफ्रु, रोसिका तामाङ स्याफ्रु, सानीमा तामाङ स्याफ्रु, कालुना तामाङ स्याफ्रु। अन्त्यमा अब अलिकति बाँकी छ है।
तपाईँले नेत्र बहादुर, रबिनजी, नेत्र बहादुर रोकायाको नाम लिनुभएको थियो?
रोकायाको नाम आयो जस्तो लागेन यार।
ए, यहाँ तल नाम लेखिरहनु भएको रहेछ, त्यही भएर।
यहाँ त रोकाएको नाम त आएन हौ, रोक्या छैन यहाँ।
प्रायः जस्तो त्यो रसुवाको त्यो त्यहाँनिर भएको घटना चाहिँ त्यसरी नाम आएको छ। अनि त्यो नेपाल पुलिसकोमा चाहिँ नि जति पनि गण्डकी अथवा चितवनतिर भएको चाहिँ देखाइरहेको छ क्या।
आएको छ अरे गाइस, आएको र खै के नाम हो?
नेत्र बहादुर रोकाया भन्नुभएको थियो।
म त रोक्या पढे जस्तो लागेन त हौ।
कहाँको हो हेर्नु त, रोल्पाको हो कि कहाँको भन्दा?
म त रोकाया पढे जस्तो लागेन हौ।
हेलो, हेलो।
हजुर शोभनजी, के छ हजुर,
रबिनजी, त्यहाँ अघि ठिकै छ, म धेरै बोलिनँ है।
हजुर।
त्यो एकजना रोल्पाको भन्दै हुनुहुन्थ्यो, कमेन्ट कसले हेर्नु भएको छ है? कमेन्ट पनि यसो हेर्नु। रोल्पाको चाहिँ एकजनाको भन्नुभएको थियो अघि, त्यो चाहिँ तपाईँहरूले रेस्पोन्स दिनु भएन। रोल्पाको हेर्नुहोस् त एकचोटि, कसलाई उहाँ हुनुहुन्छ भने यहीँबाट जानकारी दिनु होला।
तर धेरै जसो रोल्पाको हुनुहुन्न के अरे?
होइन, अघि मैले पनि सुनेको थिएँ, त्यही भएर यहाँलाई।
दिलिजा पुन छ, रोल्पाको दिलिजा पुन छ, दिलिजा पुन,
ल यहाँ कोही हुनुहुन्छ भने चाहिँ त्यहाँ रबिनजीले भन्नुहुन्छ, यसो सुनिदिनु होला है।
रोल्पाको दिलिजा पुन 34 वर्षीय महिला।
अघि यहाँ कमेन्टमा भन्दै हुनुहुन्थ्यो रोल्पाको।
कन्टिन्यू, हजुरलाई पनि ऊ होला, कन्टिन्यू गर्नु।
कन्टिन्यू गर्नुहोस् सर।
सालेन्तारको छ कि प्लिज? डोल्पा नाम मैले देखिनँ गाइस। डोल्पा जहाँसम्म खास धेरै जसो त्यहीँ वरिपरिका मान्छे परेछन् के, बाँकी
धेरै जस्तो टिमुरेको र रसुवाको मात्र भन्नुभएको त तपाईँले होइन?
यो स्याफ्रु भन्ने त्यो ठाउँको नाम हो स्याफ्रु भन्ने।
अँ, स्याफ्रुबेसी भनेको चाहिँ ठाउँको नाम हो।
त्यही त यहाँ सबैतिर स्याफ्रुको छन् क्या, स्याफ्रु बेसीको।
यसो गरिदिनुहोस् न
स्याफ्रु बेसी अनि रसुवा र टिमुरेको छन् कि।
रबिन सर,
हजुर हजुर,
यसो गरिदिनुहोस् न, तपाईँले त्यो नाम चाहिँ एकचोटि होइन, तपाईँले एउटा पोस्ट बनाइदिनु, अनि सबैले तपाईँको त्यो भिडियोमा आएर हेर्नुहुन्छ है, को को उहाँसँग सम्बन्धित हुनुहुन्छ उहाँले त्यो सबै हेर्नुहुन्छ नाम पनि लिस्टमा, तपाईँले एकचोटि अपलोड गरिदिनु।
तपाईँ अहिले लाइभ इन गर्न बित्तिकै अनि त्यो नेम लिस्ट ऊ राखेर तपाईँ बोलेर एउटा भिडियो बनाइदिएपछि हुन्छ।
हजुर,
यो स्टोरीमा हालिदिउँ कि
अब तपाईँ जस्तो गर्नुहुन्छ
स्टोरी भन्दा पनि भिडियो नि हालिदिनु न,
भिडियो गर्दा अलिक बेस्ट होला कि सर?
फेरि यति राति के हाल्ने भिडियो यार?
भोलि बिहान हालिदिनुहोस् न त।
होइन भोलि पनि अझ नयाँ नयाँ अपडेट आउँछ कि भनेर क्या,
त्यो पनि भयो। स्याफ्रुबेसीको चाहिँ नि अब माथि नै छ होइन, अब यदि हुनुहुन्छ भने पारी जानुभयो होला।
किनभने खोजी कार्य बाँकी नै छ। नुवाकोटको त त्यति खासै मैले नाम देखिनँ। नुवाकोट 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 सोलुखुम्बु पनि छ यार।
सोलुखुम्बुको भन्नु त।
एकैछिन म उता पर्छु ल। 318 नम्बर अञ्जली तामाङ स्याफ्रु, दर्शन डोल्मा तामाङ स्याफ्रु, सुरेश तामाङ स्याफ्रु, सरिता तामाङ स्याफ्रु, सरिता तामाङ दुईजना स्याफ्रु, रिनु तामाङ स्याफ्रु, अनिता नेउपाने घुसेनी, सरिसमा देवकोटा घुसेनी, हिरामाया मगर सोलुखुम्बु, भुममाया गले स्याफ्रु, सर्को गले स्याफ्रु, सोनिका तामाङ, सोनिया तामाङ स्याफ्रु, ललित तामाङ रामेछाप, सुनिता लामा स्याफ्रु, राजकुमार तामाङ कालिका स्थान, सञ्जीव तामाङ कालिका स्थान, डेलप तामाङ कालिका स्थान, अविनाश तामाङ कालिका स्थान, सरिता गुरुङ नौकुण्ड, सयन तामाङ, सानबु कान्छी मोक्तान, लावा ज्याम्जो तामाङ, देवेन्द्र तामाङ, मिन डोल्मा तामाङ ठुलो हाक्कु, छत्र तामाङ, आमा छोदिङमो, दिलबहादुर तामाङ हाक्कु, रमित गुबाजु भक्तपुर, मिस्टर त्रिपाठी काठमाडौँ, उद्धव तिमिल्सिना सिन्धुपाल्चोक, उहाँहरूको छै विशाल तामाङ सोलुखुम्बु, पाङदोर्जे तामाङ दोलखा, सुशील श्रेष्ठ दोलखा, निमा तामाङ सोलुखुम्बु, टासी तामाङ सोलुखुम्बु, छिरिङ तामाङ सोलुखुम्बु, च्याङचोङ चाइना, गोङयु चाइना, प्रमोद शाक्य भक्तपुर, आइतराम गलान उत्तर गया, तेन्जेन तामाङ टिमुरे, ताराबुढा मगर दैलेख, विकास मल्ल रसुवा, पेमा छिम्ले टिमुरे,
सुर्खेतको एकैछिन एकैछिन रबिन दाइ, त्यो दैलेखको के भन्नुभयो नाम भन्दा?
ताराबुढा मगर,
तारा बुढा मगर।
हजुर,
ओके ओके,
नारायण नेपाली सिन्धुपाल्चोक, पेमा छिम्ले टिमुरे, उर्गेन तामाङ रसुवा, मोहनबहादुर थापा चरीकोट, बुर्कु लेम्जेल तामाङ रसुवा, सुषमा बराल स्याफ्रु, काव्य बराल स्याफ्रु, सिरन तामाङ कालिका, रेहन तामाङ कालिका, दावा तामाङ टिमुरे, पेम्बा ग्याल्बो शेर्पा, आमा छोदिङमो, कार्साङ दावा तामाङ टिमुरे, सौरभ लामिछाने कालिका, सोनम तामाङ सानो पार्को, दावा शेर्पा स्याफ्रुबेसी, बुद्ध श्रेष्ठ धुन्चे। लास्टमा दुईटाको नाम छ, पूर्णबहादुर लो रसुवा, रेन्जन तामाङ रसुवा। बस यति हो।
हुन्छ टाइम दिइदिनु भयो तपाईँले सब अहिलेसम्म।
तारा बुढा,
प्रेम राउत ब्रदर, उहाँ चाहिँ सकुशल उद्धार गरिएको टोलीको नाम हो है, हराउनेको नाम होइन।
यहाँ तारा बुढा दैलेख लेखेको छ के अरे, एकजना प्रश्न गर्नुमा त सङ्खुवासभाको जाति
तारा बुढा मगर, त्यो लेडिज हो दैलेखको, त्यो चाहिँ भेटिसकेको छ एउटा, उहाँकै हस्बेन्ड हो नरबहादुर थापा,
28 वर्ष
खास गरी यो चाहिँ घाइते भएको कि कस्तो के को नाम
सकुशल
उद्धार हो कि
भन्नुभएको?
उद्धार गरेको टोली।
उद्धार हो?
उद्धार भएको, सकुशल उद्धार भएको, उहाँहरू चाहिँ सुरक्षित हुनुहुन्छ। उहाँहरूसँग चाहिँ नेटवर्कको प्रब्लमले गर्दा फ्यामिलीसँग कन्ट्याक्ट बिन हुनुभएको कारणले गर्दाखेरि चाहिँ उहाँहरूको नाम लिस्ट चाहिँ लिकेको हो।
ए अँ, खै मेरो त फ्यामिली नै भेटेन, आमा सबैजना।
यहाँ गुल्मीको नाम छेउमा गाइस ल।
बहिनी भाइ सबैजना आफन्त बाहिर छु।
कहाँ जानुभएको थियो र? रसुवा जानुभएको थियो?
हजुर होइन, अब यस्तो भयो, बाढीले सबै बगायो नि त, अनि त्यही भएर।
हजुर कहाँ हुनुहुन्छ अहिले सिस्टर?
हजुर, म चाहिँ यता साइप्रसमा छु।
फोटो छ हजुरको फ्यामिलीको सबैको?
भाइ बहिनी अब बाबा भनेको बाबा मात्रै दौडेर अलिकतिले बाबा मात्रै बाँच्नु भएछ। अनि भाइ बहिनी मम्मीहरू चाहिँ सबैजना पर्नुभयो, फ्यामिली नै।
गाइस, दोलखाको एकजना हुनुहुन्छ है, नवराज खड्का भन्ने पुरुष। सुर्खेतको प्रकाश भण्डारी हुनुहुन्छ कि नै? सुर्खेतको एकैछिन है, अघि मैले नाम पढे जस्तो लाग्थ्यो यार, प्रकाश भण्डारी हो के भण्डारी हो भाइ? प्रकाश भण्डारी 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 भण्डारी।
यहाँ एकजनाले उस पनि भन्नुभएको थियो, त्यो अघि रुकुमको नाम के अरे, के भन्नुभयो, के घरती अरे भन्नुभयो?
रुकुम।
मकवानपुरको छ कि छैन?
बर्दियाको नन्दलाल घरती।
रुकुमको भन्नुभएको छ।
मकवानपुरको पनि एकचोटि हेरिदिनु न।
रुकुम छ र एकजना रुकुम।
रुकुमको अघि भन्नुभएको थियो तपाईँले।
रोल्पाको हो एकजना दिलिजा पुन।
ए सरी, रोल्पाको।
रुकुमको अनिता शाही।
रुकुमको अनिता शाही है, जसले कमेन्ट गर्नुभएको छ अनिता शाही, कोही आफ्नो मान्छे पर्नुहुन्छ भने उहाँ चाहिँ
मकवानपुर पनि हेरिदिनु न। मकवानपुर।
एकचोटि हेर्नु, एकचोटि।
डोल्खाको त डोल्खाको छैन है रबिनजी।
एकजना हुनुहुन्थ्यो के अरे?
टेकबहादुर थामी त होइन होला है नाम, उहाँ पनि मिसिङ हुनुभएको रहेछ मेरो साथीको।
मलाई वाट्सएपमा नयाँ अपडेट राख्नु हेर्छु है के हो।
हुन्छ हुन्छ, मोरङको हुन्छ सिस्टर, म सोधिदिन्छु है, सोधिदिन्छु है। मकवानपुरको भन्नुभएको हुन्छ हुन्छ।
न्यू नयाँ अपडेट आइसक्यो होला फेरि पनि है, उहाँ कति आइसक्यो होला।
हजुरहरूले यस्तो गर्नु न है, हाम्रो चाहिँ के भूषाल रे, अर्जुन भूषाल, अर्जुन
अर्जुन भूषाल, अर्जुन भूषाल,
अर्जुन भूषाल।
भूषालजीकोमा चाहिँ 400 जना सकुशल उद्धार भएको भनेर अपडेट गर्नुभएको छ। उहाँले नाम लिस्टसहित 2-3 घन्टा अगाडिको भिडियोमा पोस्ट गर्नुभएको छ। त्यहाँ गएर पनि सर्च गरेर आफ्नो मान्छे हेर्न सक्नुहुन्छ है, नामसहित जिल्लाको सबै उहाँले राखिदिनु भएको छ है, त्यहाँ गएर नि हेर्न सक्नुहुन्छ।
थुप्रै मान्छेको नाम आहा।
एकचोटि हाम्रो उहाँलाई बोल्न दिनु न, यो हाम्रो मैचाङ सिस है।
हाम्रो मैच्याङलाई बोल्न दिन्न।
म चाहिँ बोल्नुहोस् न।
मैले त खोइ मेरो गाउँको त एउटा नि नाम सुनेन, रसुवा नै हो, तर हाम्रो चाहिँ यता रसुवा सलेन्टार भन्ने ठाउँ हो।
हजुर, र सलन्टारको नाम थाहा छैन।
सलेन्टार र शान्ति बजार भन्ने ठाउँ हो। अनि अब छुट्टै छुट्टै बहिनी बेत्रगदीमा थियो, उसको नाम चाहिँ अब सबिता तामाङ भन्ने छ, उसको त दुई फ्यामिली नै।
फोटो छैन हजुरसँग? हजुरसँग फोटो छैन?
हजुर, फोटो त छ तर अर्को फोनमा छ कि यसमा त छैन। म आफैले पनि अलि बोल्न ऊ भइरहेछ एकदमै, अब त्यस्तो नसोचेको भयो है अचानक।
यहाँ थुप्रै मान्छेको
अब बाबाले त अब मम्मीलाई बचाउनै खोजेको रे, अब हात मात्रै समाउन पायो भन्दै हुनुहुन्थ्यो बाबाले। अनि बाबा पनि अहिले एकदम बेहोसमा हुनुहुन्छ। अनि
कता हुनुहुन्छ नि अहिले बाबा चाहिँ?
बाबा चाहिँ अब गाउँभन्दा तल एकदम हेलिकप्टरले टारेर ल्याउनु भएछ।
तपाईँ बाहिर हुनुहुन्छ है?
हजुर, म चाहिँ बाहिर छु। बहिनी आमा सबैसँग खै बोल्न पाएन, त्यस्तो अचानक त्यस्तो भएछ।
अरू पनि लिस्टमा पढ्छु ल है।
हजुर, हुन्छ।
निरज तामाङ उत्तर गया 4, आइतिमा तामाङ आकुबेसी, मिनमार छोवाङ आकुबेसी, निमादुर्ज तामाङ आमा छुदिङमो, दिनेश जैसी बाजुरा, श्याम जैसी बाजुरा, रमनलाल श्रेष्ठ काठमाडौँ, पेम्बा तामाङ टिमुरे, पेम्बा लामा टिमुरे, सागर श्रेष्ठ सिन्धुपाल्चोक, कर्मरञ्जन तामाङ टिमुरे, नेत्रराज पोखरेल सिराहा, देवलाल मुर्यु झापा, रोशन विष्ट प्रहरी हवलदार सिन्धुपाल्चोक, दुर्गाबहादुर मगर प्रहरी चितवन, बल्लीनाथोगी भारत, खिरु बाहरी भारत, छोङ्गमु तामाङ धुन्चे, साङ्बु तामाङ टिमुरे, दावा छोक्पा तामाङ थुमन, डोल्पा तामाङ थुमन, कामी तामाङ थुमन, अन्जु तामाङ थुमङ, छिमा तामाङ थुमङ, निर्जना तामाङ थुमन, कमैया तामाङ थुमङ, विकास तामाङ थुमङ, पढ्छु ल। राजन तामाङ राम्चे, निरात मुस्लिम भारत, सलमान अल्लाह भारत, शिवकुमार भारत, म्याग्दी हसन भारत, तेन्जेन तामाङ स्याफ्रु, लक्ष्मी तामाङ स्याफ्रु, एन्जल घलान स्याफ्रु, जेम तामाङ स्याफ्रु, सङ्गीता तामाङ स्याफ्रु, निमा स्याङ्बो स्याफ्रु, फुबा लामु तामाङ स्याफ्रु, पेमा तामाङ स्याफ्रु, मिङमा तामाङ स्याफ्रु, सोनम तामाङ स्याफ्रु, ग्यालसाङ तामाङ स्याफ्रु, सचिन खाती इन्डिया, सागर खड्का धुन्चे, सामिया कर्म तामाङ स्याफ्रु, विनोद नेउपाने कालिका, सुमे तामाङ स्याफ्रु, छिरिङ नुर्बु स्याफ्रु, सुगम पौडेल स्याफ्रु, निमा बुट्टी तामाङ स्याफ्रु, याबुने तामाङ स्याफ्रु, सन्तोष उपरकोटी धादिङ, मनोज मगराती त्रिशुली, जीवन तामाङ स्याफ्रु, सुमन तामाङ उदयपुर, नेत्रलाल ढकाल स्याङ्जा, नवराज नेउपाने कालिका, अजित नेपाल धादिङ, मोहनराज श्रेष्ठ नुवाकोट, ग्याल्बो घले धुन्चे, धनबहादुर मगर सिन्धुली, सुमन मगर सिन्धुली, चाँदनी तामाङ स्याफ्रु, दोर्जे लेन्दुप स्याफ्रु, कान्छा तामाङ स्याफ्रु। अर्को लिस्ट पढ्छु ल। रञ्जिता तामाङ रसुवा, राजु तामाङ रसुवा, जङ्गे तामाङ रसुवा, अजय श्रेष्ठ धादिङ, पुरुषोत्तम शर्मा बर्दिया, तेन्जेन तामाङ रसुवा, फुर्पा साङतेङ तामाङ रसुवा, सानीमाया तामाङ रसुवा, भीमदत्त जोशी बैतडी, कौशल थापा दैलेख, राजेश कुमार महतो रौतहट, राजाराम शाह महोत्तरी, राजु लामा रसुवा, साङतेङ डोल्मा लामा रसुवा, किशोर फुर्कोटी काठमाडौँ, आनन्द मगर डोल्पा, रञ्जन शेर्पा रसुवा, पासाङ शेर्पा रसुवा, फुर्सल लामा सिन्धुपाल्चोक, छिरिङ ग्याल्बो लामा टिमुरे, छेदन लामा टिमुरे, निमा तामाङ टिमुरे, तारा फुवाल सिराहा, सञ्जिता घले काठमाडौँ, खड्गबहादुर कार्की रामेछाप, तेजबहादुर परियार सुर्खेत, कृष्णबहादुर घिमिरे अर्घाखाँची, शिवचन्द काठमाडौँ, विपन लोहार कैलाली, सञ्जीव पौडेल स्याफ्रु, लोकेन्द्र सिंह बझाङ, प्रदीप श्रेष्ठ नुवाकोट, रामचन्द्र श्रेष्ठ नुवाकोट 6, पासाङ दावा शेर्पा सोलुखुम्बु, लाक्पा तामाङ स्याफ्रु, तुलसी तामाङ स्याफ्रु, शान्ति सोनाम तामाङ स्याफ्रु, सेती तामाङ स्याफ्रु, सोनाम तामाङ स्याफ्रु। म अहिले पढ्छु है। ग्याल्जेन तामाङ सिन्धुपाल्चोक, ग्याम्जो तामाङ सिन्धुपाल्चोक, उमेश श्रेष्ठ बनेपा, दावा लामा सिन्धुपाल्चोक, सूर्यबहादुर तामाङ रसुवा, प्रदीप चौलागाई टिमुरे, सरु चौलागाई टिमुरे, रोजिना कार्की टिमुरे, सबिन श्रेष्ठ सिन्धुपाल्चोक, यज्ञबहादुर पौडेल सिन्धुपाल्चोक, दिलबहादुर गुरुङ टिमुरे, मानबहादुर पौडेल टिमुरे, पूर्णबहादुर लो रसुवा, रञ्जन तामाङ रसुवा, सुनिल आले मगर रसुवा, राजकुमार वाइबा रसुवा, सुसम तामाङ नुवाकोट, मिया लामा तामाङ रसुवा, भरत शर्मा कञ्चनपुर, दिनेश तामाङ रसुवा, कुन्ती तामाङ रसुवा, रिमा तामाङ रसुवा, रिवा तामाङ रसुवा, डोल्मा शेर्पा रसुवा, पेङ्बा तामाङ रसुवा, बिरु तामाङ रसुवा, बसन्त जीसी दाङ, कर्मा छेसाङ तामाङ रसुवा, युनि तामाङ रसुवा, विमल तामाङ रसुवा, अर्जुन घले रसुवा, मनराज गुरुङ पाँचथर, दिपेन्द्र भण्डारी बुटोल, नरेन्द्र थारू बर्दिया, प्रेम धामी दार्चुला, प्रदीप थापा प्युठान, राजु तामाङ नुवाकोट, उद्धव पाण्डे धादिङ, राम ढकाल रसुवा। अलिकति छ है गाइज, यो चाहिँ जहाँसम्म उद्धार भएको है, उद्धार भएको नाम हो क्या सायद जहाँसम्म है। सिर्जना तामाङ सोलु, रेजिना मगर स्याफ्रु, जीवन श्रेष्ठ विदुर, विष्णु भक्त मानन्धर विदुर, अनिल तामाङ नुवाकोट, पूजन तामाङ धादिङ, इन्द्रजित महाराज चितवन, निमा घले स्याफ्रु, ग्याल्मो घले स्याफ्रु, दीपक तामाङ नुवाकोट, काछिउबिन चाइना, ग्युयु चुवान चाइना, डुजी होङ चाइना, लुवान्जी थिङ चाइना, ज्याङ क्युफाङ चाइना, वाइटासी तामाङ आकुबेसी, छोटा तामाङ आकुबेसी, मिनबहादुर तामाङ दोलखा, गोकर्ण सुनुवार नुवाकोट, समीर तामाङ काठमाडौँ, राजन तामाङ दोलखा, शम्भु अन्सारी भारत, सेकेन्ड लास्टमा निमा तामाङ स्याफ्रुबेसी अनि सागर पौडेल स्याफ्रुबेसी। बास, अहिलेसम्मको।